अहिले म सल्यानको पश्चिम क्षेत्र बनगाड क्षेत्रमा छु। यो मध्य साउन हो। मध्य साउनमा पश्चिम बनगाड क्षेत्रमा खेत रोपाई भइसक्नुपर्ने हो, तर अहिले पनि यहाँ वर्षा नहुँदा खेत रोपाई हुन सकेको छैन। खेतहरू बाँझै छन्। किसानहरूले खेत रोप्नका लागि तयार गरेको ब्याट पनि सुकिसकेको छ र फाटफुट्ट रोपाई भएको छ र फाटफुट्ट भएको रोपाई पनि अहिले रोपिएका धानहरूमा धाजा फाटेको छ, सुकेको छ र किसानहरू चिन्तित देखिनु भएको छ।
अहिले त भन्नु नि, अब बिउन राखेर बिउ सुकिसक्यो। अनि अब खेती यस्तै बाँझो छ, फुत्तल फुत्तल हुन्छ, खेतमा पानी छैन, कुलामा भनौँ, अनि यो समस्या त छ। अब
के गर्ने, 15 पोका बिउ राखी सुइगो, 8-9 हजार 10 हजारको बिउ किनेको छौँ, त्यत्तिकै त्यो भए चामल किनी खाए भए हुन्थ्यो भन्ने भएको छ।
यति बेला खेतहरू लागिसक्थ्यो, यो बेला अब अहिलेसम्म यो बिउको यस्तो अवस्था छ। यो अवस्था भएपछि अब पानी परेपछि पनि केही उत्पादन कम हुने सम्भावना छ।
बनगाड खोला, माछकाँडा खोला, सुनौली खोलाको बहाव घटेपछि सिँचाइ प्रणालीमा समेत प्रभावित भएको छ। पानीको अभावका कारण तल्लो क्षेत्रका धेरै खेत बाँझै रहेका छन् भने कतिपय किसान रातभर पालैपालो पानी लगाउन बाध्य छन्। नगरपालिकाको कृषि शाखाका अनुसार पर्याप्त वर्षा नहुँदा पाखोबारीमा लगाइएका धान, मकै, कोदो लगायतका बर्खेबालीमध्ये करिब 39% क्षेत्र प्रभावित भएको छ। धान खेती हुने क्षेत्रफलमध्ये करिब 43%मा पानीको अभाव देखिएको छ।
अब हाम्रो यस बनगाड कुपन्डोल नगरपालिकामा पाखोबारीको क्षेत्रफल 4871 हेक्टर रहेको छ। त्यसमा पनि खेतको क्षेत्रफल भनेको छ 975 हेक्टर भनेको छ। अब हामीले डाटा हेर्दाखेरि, पोर्साको डाटा हेर्दाखेरि लगभग 900 हेक्टर जमिनमा चाहिँ धान खेती गरिएको थियो भने यसपालि चाहिँ लगभग 60% जग्गामा धान खेती गरिएको जग्गामा चाहिँ धान खेती गरिएको छ भने लगभग 40% जग्गामा चाहिँ धान खेती गर्न बाँकी नै छ। अब यो यसमा साधारणतया यो खडेरीको मारमा चाहिँ बनगाड नगरपालिका वडा नम्बर 1, त्यसै गरी 5 र 6 को किसानहरू तल्लो भएका किसानहरू चाहिँ अलिक बढी मारमा पर्नुभएको छ।
किसानहरू खेत रोप्न पाएनन् भने यस क्षेत्रमा खाद्य सङ्कट पर्न सक्ने सम्भावना देखिएको छ। खेत रोपाई भएन भने यस क्षेत्रका किसानहरूका लागि स्थानीय र प्रदेश र सङ्घ सरकारले आवश्यक सहयोग गर्नुपर्ने यहाँका किसानहरूको अपेक्षा रहेको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि पश्चिम क्षेत्र बनगाड सल्यान।